ओके, स्वागत छ साथीहरू तपाईहरुलाई ज्ञान भण्डार च्यानलमा। आज पनि मैले तपाईको लागि EPS topic advance बुकको चाहिँ च्याप्टर 8 मा रहेको चाहिँ सम्पूर्ण मिनिङहरू चाहिँ यो भिडियोमा ल्याएर आइसकेको छु। च्याप्टर 8 मा चाहिँ रहेको छ यल्थुसी साम्सुबुने छम्सिमुल मगयो रहेको छ, जसको चाहिँ नेपाली अर्थ हुन्छ 12 बजेर 30 मिनेटमा दिउँसोको खाना खान्छु। त्यसैगरी साथीहरू तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। ओके, अब चाहिँ हामी च्याप्टर 8 मा रहेको मिनिङतर्फ जाउँ। पहिलोमा रहेको छ इल्ग्वा। इल्ग्वा भनेको चाहिँ दैनिकी रहेको छ। इल्ग्वा भनेको चाहिँ दैनिकी रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ इरनादा। इरनादा भनेको चाहिँ उठ्नु रहेको छ। इरनादा भनेको चाहिँ उठ्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सित्ता। सित्ता भनेको चाहिँ पखाल्नु मुख धुनु रहेको छ। सित्ता भनेको चाहिँ पखाल्नु मुख धुनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ आछिमुल मक्ता। आछिमुल मक्ता भनेको चाहिँ बिहानको खाजा खानु रहेको छ। आछिमुल मक्ता भनेको चाहिँ बिहानको खाजा खानु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ होइसाए खादा। होइसाए खादा भनेको चाहिँ कम्पनीमा जानु रहेको छ। होइसाए खादा भनेको चाहिँ कम्पनीमा जानु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ इल्हादा। इल्हादा भनेको चाहिँ काम गर्नु रहेको छ। इल्हादा भनेको चाहिँ काम गर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सुइदा। सुइदा भनेको चाहिँ आराम गर्नु रहेको छ। सुइदा भनेको चाहिँ आराम गर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छम्सिमुल मक्ता। छम्सिमुल मक्ता भनेको चाहिँ दिउँसोको खाना खानु रहेको छ। छम्सिमुल मक्ता भनेको चाहिँ दिउँसोको खाना खानु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छिबेओदा। छिबेओदा भनेको चाहिँ घरमा आउनु रहेको छ। छिबेओदा भनेको चाहिँ घरमा आउनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छाङुल फोदा। छाङुल फोदा भनेको चाहिँ किराना सामान किन्नु रहेको छ। छाङुल फोदा भनेको चाहिँ किराना सामान किन्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ योरिहादा। योरिहादा भनेको चाहिँ खाना पकाउनु रहेको छ। योरिहादा भनेको चाहिँ खाना पकाउनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छन्यगुल मक्ता। छन्यगुल मक्ता भनेको चाहिँ बेलुकाको खाना खानु रहेको छ। छन्यगुल मक्ता भनेको चाहिँ बेलुकाको खाना खानु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खफिरुल मासिदा। खफिरुल मासिदा भनेको चाहिँ कफी पिउनु रहेको छ। खफिरुल मासिदा भनेको चाहिँ कफी पिउनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ उन्दोङहादा। उन्दोङहादा भनेको चाहिँ व्यायाम गर्नु रहेको छ। उन्दोङहादा भनेको चाहिँ व्यायाम गर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ टेलिभिजनुल फोदा। टेलिभिजनुल फोदा भनेको चाहिँ टेलिभिजन हेर्नु रहेको छ। टेलिभिजनुल फोदा भनेको चाहिँ टेलिभिजन हेर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छन्हुवाहादा। छन्हुवाहादा भनेको चाहिँ फोन गर्नु रहेको छ। छन्हुवाहादा भनेको चाहिँ फोन गर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छादा। छादा भनेको चाहिँ सुत्नु रहेको छ। छादा भनेको चाहिँ सुत्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सिगान। सिगान भनेको चाहिँ घन्टा समय रहेको छ। सिगान भनेको चाहिँ घन्टा समय रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छिगुम। छिगुम भनेको चाहिँ अहिले रहेको छ।
छिगुम भनेको चाहिँ अहिले रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ ओनुल। ओनुल भनेको चाहिँ आज रहेको छ। ओनुल भनेको चाहिँ आज रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ अझे। अझे भनेको चाहिँ हिजो रहेको छ। अझे भनेको चाहिँ हिजो रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ नेइल। नेइल भनेको चाहिँ भोलि रहेको छ। नेइल भनेको चाहिँ भोलि रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ ओजन। ओजन भनेको चाहिँ बिहान पूर्वाह्न रहेको छ। ओजन भनेको चाहिँ बिहान एएम समय रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ ओहु। ओहु भनेको चाहिँ दिउँसो अपराह्न। ओहु भनेको चाहिँ दिउँसो अपराह्न पिएम टाइम रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ नात। नात भनेको चाहिँ दिउँसो रहेको छ। नात भनेको चाहिँ दिउँसो रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फाम। फाम भनेको चाहिँ रात कटोस रहेको छ। फाम भनेको चाहिँ रात पनि हुन्छ भने कटोस पनि हुन्छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सेब्यक। सेब्यक भनेको चाहिँ झिसमिसे बिहानी रहेको छ। सेब्यक भनेको चाहिँ झिसमिसे बिहानी रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ आछिम। आछिम भनेको चाहिँ बिहान रहेको छ। आछिम भनेको चाहिँ बिहान रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छमसिम। छमसिम भनेको चाहिँ दिउँसो रहेको छ। छमसिम भनेको चाहिँ दिउँसो रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छन्यक। छन्यक भनेको चाहिँ साँझ रहेको छ। छन्यक भनेको चाहिँ साँझ रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ कुत। कुत भनेको चाहिँ अन्त रहेको छ। कुत भनेको चाहिँ अन्त रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ इल। इल भनेको चाहिँ काम दिन रहेको छ। इल भनेको चाहिँ काम दिन एक पनि हुन्छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ म्यात्सी। म्यात्सी भनेको चाहिँ कति बजे रहेको छ। म्यात भनेको चाहिँ कति रहेको छ भने सी भनेको चाहिँ बजे रहेको छ। म्यात्सी भनेको चाहिँ कति बजे रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छुलगुन सिगान। छुलगुन सिगान भनेको चाहिँ काममा जाने समय रहेको छ। छुलगुन सिगान भनेको चाहिँ काममा जाने समय रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थोइगुन सिगान। थोइगुन सिगान भनेको चाहिँ कामबाट फर्किने समय रहेको छ। थोइगुन सिगान भनेको चाहिँ कामबाट फर्किने समय रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ इनाना। इनाना भनेको चाहिँ अथवा रहेको छ। इनाना भनेको चाहिँ अथवा रहेको छ, और रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ साङथे। साङथे भनेको चाहिँ अवस्था रहेको छ। साङथे भनेको चाहिँ अवस्था कन्डिसन रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थोङजाक। थोङजाक भनेको चाहिँ कार्य कर्म रहेको छ। थोङजाक भनेको चाहिँ कार्य कर्म रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ ह्याङयोङसा। ह्याङयोङसा भनेको चाहिँ विशेषण रहेको छ। ह्याङयोङसा भनेको चाहिँ विशेषण रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थोङसा। थोङसा भनेको चाहिँ क्रिया रहेको छ। थोङसा भनेको चाहिँ क्रिया रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ अगान। अगान भनेको चाहिँ धातु रहेको छ। अगान भनेको चाहिँ धातु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ।
अर्कोमा रहेको छ ससुल। ससुल भनेको चाहिँ वर्णन रहेको छ। ससुल भनेको चाहिँ वर्णन रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ अत्तन। अत्तन भनेको चाहिँ कस्तो रहेको छ। अत्तन भनेको चाहिँ कस्तो रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ अन्जे। अन्जे भनेको चाहिँ कहिले रहेको छ। अन्जे भनेको चाहिँ कहिले रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छिगुम। छिगुम भनेको चाहिँ अहिले रहेको छ। छिगुम भनेको चाहिँ अहिले रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सिगे। सिगे भनेको चाहिँ घडी रहेको छ। सिगे भनेको चाहिँ घडी रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छन। छन भनेको चाहिँ अघि रहेको छ। छन भनेको चाहिँ अघि रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छिकजाङ। छिकजाङ भनेको चाहिँ कार्यस्थल रहेको छ। छिकजाङ भनेको चाहिँ कार्यस्थल रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छुनबी। छुनबी भनेको चाहिँ तयारी रहेको छ। छुनबी भनेको चाहिँ तयारी रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थेबुबुन। थेबुबुन भनेको चाहिँ अधिकांश धेरै रहेको छ। थेबुबुन भनेको चाहिँ अधिकांश धेरै रहेको छ। यसमा चाहिँ अधिकांश 40% रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ होइसावन। होइसावन भनेको चाहिँ कम्पनीको कर्मचारी रहेको छ। होइसावन भनेको चाहिँ कम्पनीको कर्मचारी रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फोथोङ। फोथोङ भनेको चाहिँ प्राय रहेको छ। फोथोङ भनेको चाहिँ प्राय रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ साई। साई भनेको चाहिँ बीच रहेको छ। साई भनेको चाहिँ बीच रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ हाजिमान। हाजिमान भनेको चाहिँ भए तापनि रहेको छ। हाजिमान भनेको चाहिँ भए तापनि रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ ख्यङु। ख्यङु भनेको चाहिँ अवस्था रहेको छ। ख्यङु भनेको चाहिँ अवस्था रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थोछाकादा। थोछाकादा भनेको चाहिँ आइपुग्नु रहेको छ। थोछाकादा भनेको चाहिँ आइपुग्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सिजाकादा। सिजाकादा भनेको चाहिँ सुरु गर्नु रहेको छ। सिजाकादा भनेको चाहिँ सुरु गर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छोथा। छोथा भनेको चाहिँ राम्रो हुनु रहेको छ। छोथा भनेको चाहिँ राम्रो रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छिखिदा। छिखिदा भनेको चाहिँ पालना गर्नु रहेको छ। छिखिदा भनेको चाहिँ पालना गर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ अगिदा। अगिदा भनेको चाहिँ उल्लङ्घन गर्नु रहेको छ। अगिदा भनेको चाहिँ उल्लङ्घन गर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थुल्लिदा। थुल्लिदा भनेको चाहिँ गलत हुनु रहेको छ। थुल्लिदा भनेको चाहिँ गलत हुनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फ्योसिहादा। फ्योसिहादा भनेको चाहिँ चिन्ह लगाउनु रहेको छ। फ्योसिहादा भनेको चाहिँ चिन्ह लगाउनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छिदा। छिदा भनेको चाहिँ बजाउनु हिर्काउनु रहेको छ। छिदा भनेको चाहिँ बजाउनु हिर्काउनु रहेको छ। ओके साथीहरू, च्याप्टर 8 मा रहेको मिनिङहरू चाहिँ यति नै रहेको छ भने च्याप्टर 9 को मिनिङ चाहिँ अर्को भिडियोमा ल्याएर आउने छु। हस्त, बाई बाई, नमस्कार।